सुरु गर्नु सर। दर्शकवृन्द, हामी यहाँलाई देखाइराखेका छौँ बगलेकमा पुनर्स्थापना भएको यो हलिया बस्ती। यो घरको उचाइ नेपाल सरकारले एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्ड अनुसार यो घर सम्भवतः हामीलाई लाग्छ कि यो घरको फर्च्योट भइसकेको छ। तर यो घरको उचाइ हेर्नुहोस् र मेरो उचाइ उस्ता उस्तै मिल्दछ। र यहाँ म यो भित्र देखाउन चाहन्छु कि यो पुनर्स्थापित हलियाको बस्ती हो। यहाँ यो घर बनाएर कोही पुनर्स्थापित भएको छ। हेर्नुहोस् यहाँहरू, अब यो घरमा छिर्नलाई पनि यस्तो किसिमले छिर्नु पर्दछ र जहाँ एकदम हरियाली वातावरण छ। यो अब हरियाली वातावरण मात्र होइन, यहाँ पोखरीहरू पनि छन् घरभित्र नै। हेर्नुहोस्, यसतर्फ यो मुक्त हलिया बस्तीको लागि निर्माण गरिएको घर हो। यो पोखरी छ यहाँ। यो पोखरीले अब यो कसरी बस्ती पुनर्स्थापित भयो र नागरिकहरूले हलियाहरूले वर्षौँदेखि झेल्दै आएको पीडाबाट कसरी मुक्त भए भन्ने हामीले विश्वास गर्ने। हामी अर्को घर, त्यसै गरी अर्को एउटा घर देखाउन गइरहेका छौँ। यो घरहरूको सबैको अवस्था यस्तै छ कि यो घरहरूको अवस्था यी हेर्नुहोस्, यहाँले देखाउनु भएको देखिएको घर यो यस्तो छ। यो घर जुन मुक्त हलिया बस्ती बस्नुपर्ने हो। यहाँ चाहिँ खोला आफै हेर्नुहोस्, यहाँले दृश्यमा खोला देख्न सक्नुहुन्छ। यो भित्र यति धेरै विघ्न अवस्थामा हलियाको कसरी पुनर्स्थापना भयो र अनुगमन समितिले कसरी मूल्याङ्कन गरियो, यो विषयमा पनि सरकारवालाको ध्यान जाओस्। यी हेर्नुहोस्, यो चाहिँ यो बस्ती जहाँ गाई गोरु बस्ने खालको गोठभन्दा कुनै फरक छैन, यो ठाउँमा पुनर्स्थापना गरिएको छ। यो पुनर्स्थापनाले हामी सामाजिक न्यायको कुरालाई समाजमा ल्याउने भनिएको परिवर्तनले कतिको दिगो रूपमा काम गरेको छ भन्ने कुरा हामी प्रष्ट देख्न सक्दछौँ। र त्यही क्रममा तलको ल हामी यो बस्ती पुरै तपाईँलाई आज देखाउँदैछौँ। जुन बस्तीको यहाँले यो दृश्यमा देखिराख्नु भएको छ, यो घर जहाँ मान्छेहरू बस्दैनन्, स्थापना गर्नका लागि गरिएको छ। जुन चाहिँ झाडु टार्नलाई अत्यन्त मान्छे ठग्नका लागि भनौँ वा राज्य ठग्नका लागि भनौँ वा आफू ठगिनका लागि घरहरू निर्माण गरेका छन्। यस्ता घरहरू निर्माण गर्नुले कुनै औचित्य पुष्टि गर्दैन। जब हलियाहरूले वर्षौँदेखि यो गाईगोठको अवस्था हेर्नुहोस्, गाईगोठ जस्तै यो छ, गाईगोठ गाईहरू नै बस्ने गरेको रहेछ यहाँ। योको अवस्था यस्तो छ। अनि यही घर हेरेर सरकारले भुक्तानी पनि दिएको छ। तपाईँले क्यामेरामा देख्नुहोस् कि देखिराख्नुभएका घरहरू यो मूल्याङ्कन भएर प्राविधिक नेपाल सरकारले बनाएको मापदण्ड अनुसार बनेका घरहरू हुन् भन्ने सरकारलाई विश्वास छ। तर हामीले दृश्यमा जे देख्यौँ त्यसपछिका अरू घरहरू पनि हामी क्रमशः देखाउँछौँ। यो बस्ती दर्शकवृन्द, हामी यहाँलाई देखाइराखेका छौँ जहाँको बस्तीको के पनि अवस्था यस्तो अत्यन्त बिजोग अवस्था छ। यो बिजोगपूर्ण अवस्थालाई हामी कसरी हेर्ने? हेर्नुहोस् यो दृश्यमा म क्यामेरा यतातर्फ देखाइदिन अनुरोध गर्दछु। हेर्नुहोस् यो बस्ती, यो घर यसरी बनाइएको छ। अब जब हामी यसरी नै यी बस्तीहरू यसतर्फ पनि देखाइदिनु होला क्यामेरा। ल हेर्नुहोस्, यो बस्ती अब हलियाहरू कसरी पुनर्स्थापित भयो होला, कसरी पुनर्स्थापना भएको मान्ने, यो कुरा सरकारको ध्यान जाओस् र यसका विषयमा छानबिन गर्न र पुनः अध्ययन गर्न जरुरी छ कि यो घर बन्नुमा हलिया साँच्चीकै हलियाहरू नै दोषी हुन् वा सरकारी निकाय वा कुनै बीचका बिचौलिया दलालहरूको यसमा संलग्नता छ। यो कुरा छानियोस्। नमस्ते।